पुराना मुजी पुर्खाको कुराहरू के थियो भन्नुहुन्छ भने यहाँका माछाहरू यदि कोही कसैले मार्यौँ भने त्यो बेला चाहिँ हाम्रो त्यो मान्छेको, जुन मान्छेले यहाँको माछा मार्छ त्यो मान्छेको घरमा चाहिँ भरेपल्ट भरे राति चाहिँ यहाँ वन्यजन्तु मतलब बाघले आक्रमण गरेको हुन्छ भन्छ।
हजुर हजुर हजुर।
टिका हुन्छ, टिका नै हो छ, अलिक ठुलै खाले माछामा छ।
यो माछाहरूमा चाहिँ एउटा विशेष माछा चाहिँ सुनको टिका लाउने माछा पनि छ भन्ने कुरा चाहिँ सुन्नमा आयो।
त्यो रातो माछा त बाहिरबाट ल्याएको तल उसमा राखेको छ। हजुर, त्यहाँ हालेको छैन। हजुर, त्यहाँ
छिटो छिटै छिटो छिटै रे भाइ, तिमीले चाहिँ के पाऊ रे?
मैले चाहिँ अलि माया गर्ने एउटा मिसेस पाओस्।
एउटा बिहेमा पाओस्।
योभन्दा अगाडि हामीले यहाँ पूजा गरेर हाम्रो पण्डित बुवाले चाहिँ हामीलाई
आदिमूल बराह भन्नुहोस् है।
आदिपुल। ल अहिले चाहिँ म मन्दिरमा दर्शन गर्न जान लागिरहेको छु। मन्दिर देख्न सक्नुहुन्छ। Here we go, guys.
यहाँको हरियाली सँगसँगै आँधीमूलको शुद्ध पानीको आवाजले मेरो मन नै लोभ्याइरहेको छ।
हाम्रो रेशम दाइले चाहिँ हामीलाई यो मन्दिरमा भिजिट गर्न ल्याउनु भएको छ होइन।
पछि आउँछ, पूजा गर्नु अलिक पछि आउँछ।
पूजा चाहिँ हाम्रो पछि हुन्छ होला, तर अहिले चाहिँ हामी यतिकै भिजिट गर्दैछौँ। मन्दिरको नाम के भन्नुभयो दाइ?
आँधी बराई। हजुर, आँधी बराई।
आँधी बराई। अनि वास्तवमा यो माछा मार्न मिल्दैन भन्ने सुनियो होइन, किन मिल्न मिल्दैन र?
हजुर,
खास चाहिँ किन मार्न मिल्दैन?
यसमा चाहिँ हामीले पुराना मुजी पुर्खाको कुराहरू के थियो भन्नुहुन्छ भने यहाँका माछाहरू यदि कोही कसैले मार्यौँ भने त्यो बेला चाहिँ हाम्रो त्यो मान्छेको, जुन मान्छेले यहाँको माछा मार्छ त्यो मान्छेको घरमा चाहिँ भरेपल्ट भरे राति चाहिँ यहाँ वन्यजन्तु मतलब बाघले आक्रमण गरेको हुन्छ भन्छ।
हजुर हजुर हजुर।
त्यसै भएर हामीले चाहिँ यहाँका माछा चाहिँ मार्ने गरिँदैन,
ए त्यो चाहिँ तपाईँहरूको पुर्खौँदेखि मान्यता अनुसार भनेपछि अहिलेसम्म नै चलिरहेको छ।
पुर्खौँदेखि आएको। हजुर, मान्यता। हजुर हजुर, चलिरहेको।
यो मन्दिर चाहिँ कति इयर पुरानो हो तपाईँको?
यी मन्दिर त हेर्नुहोस् धेरै पुरानोहरू, धेरै पुरानो।
ए हजुर हजुर
अब हाम्रो बाबुहरूले पनि यी मन्दिरहरू यसरी नै देखेर जानुभएको भन्दा हामी चाहिँ त अलिक पछि नै आएका हौँ, तैपनि यसको इतिहास सुन्दा चाहिँ यी धेरै पुरानो मन्दिर हो।
हजुर हजुर Thank you, तपाईँले यसरी हामीलाई यो नयाँ ठाउँमा एकदम भिजिट गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
होइन, अब तपाईँको गाउँ हामी एकछिनमा घुम्नेछौँ, जाउँ न त अब घुम्न।
हुन्छ।
नानीहरू लिएर ल्याइदिएको।
यो आँधीमूलको माछाको एकदमै एउटा अचम्मको कुरा अथवा विशेषता भनौँ, यहाँको महानुभावहरूले चाहिँ यो माछा इनकेस अब यसको मरण भयो भने चाहिँ मानिसलाई जस्तो गरेर यहाँको पुजारी बाबाले चाहिँ यो माछाको चाहिँ दाह संस्कार गर्दो रहेछ। यो चाहिँ एकदमै अचम्म लाग्यो मलाई सुनेर, तर यो सत्य कुरा पनि हो।
हामी यहाँ भिजिट गर्न आउँदा यो कुरा पनि हामीलाई थाहा भयो।
यहाँ आदि मूल खोलाको मन्दिरमा चाहिँ पूजा गर्ने गइरहेछौँ। पूजा गर्नको लागि सबैजना।
टिका नै हो अलिक ठुलै खाले माछामा छ।
यो माछाहरूमा चाहिँ एउटा विशेष माछा चाहिँ सुनको टिका लाउने माछा पनि छ भन्ने कुरा चाहिँ सुन्नमा आयो।
त्यो रातो माछा त बाहिरबाट ल्याएको, तल उसमा राखेको। हजुर, यहाँ हालेको छैन। हजुर, त्यहाँ यहाँबाट तल गएको माछा पनि यहाँ ल्याउँदैनन्। हजुर, ल्याउँदैन। अब त्यो
माछा तर यो माछा चाहिँ यहाँ चाहिँ मार्न मिल्दैन भन्ने कुरा सुन्नमा आएको थियो।
भाइ तिमीले चाहिँ के पाऊ रे?
मैले चाहिँ अलि माया गर्ने एउटा मिसेस पाउँछु।
एउटा बिहेमा पाऊ।
खोइ खोइ खालि
जो जसले माग्छ सबैलाई त्यो।
बुढा नभएकोहरू बुढी बुढा पाओस्, के अरे बुढी नभएकोहरू बुढा पाओस्,
बुढा बुढा
हाम्रो त सबै हामी बुढाबुढी, तिमी हामीलाई हो।
छोराछोरी नभएकोहरू छोराछोरी पाओस्।
छिटो छिटै छिटो छिटै रे।
अनि के अनि
भाइ तिमीले चाहिँ के पाऊ रे?
बिहा नहुनेहरूलाई बिहा भइदियो गोखीमा
मैले चाहिँ अलि माया गर्ने एउटा मिसेस पाउँछु।
एउटा ओहो कस्तो राम्रो।
मलाई
हो गलाउन ल।
कति रुपियाँ चलाउनु सकिन्छ? अब 1000 त उतै पाउँछ भने चलाउने।
पुजारी खोइ
दाइ जानुहोस्।
खोइ त पुजारी दाइ आउँदैन।
दाजु पूजा गरिसक्नु भएको हजुरले? दाइ
मैले गरेँ भन्दा भन्दा खाँदो रहेछ होइन यत्रो नि।
सयपत्रीहरू कमलो घाँसहरू।
चिनेर अहिले पछि पनि चिनेर चिन्ता मात्रै
ए नानी तिमी यता आइज नि एकछिन, यता होइन नि आइज भने के, तिमी यता आइज न।
ए
हामी चाहिँ पूजा गर्न लागिरहेको छौँ होइन।
ल मजाको जोडी मिल्यो आज, भगवान्ले तपाईँहरू दुईजनाको मनको कुराहरू बुझ्यो।
दुईजना बिहा नभएको है फेरि।
राम
ल अब त्यहाँ मात्रै के हुने हो मलाई पनि थाहा छैन है।
के भयो, के भन्दैछ?
दुईजनाको मनोकामना पुरा भयो आज।
दाइले जिस्काउनु भयो क्या।
हामी कालो मान्छे पनि फोटो खिच्नु
पुनम
होइन खिचौँ न, होइन
यो आमा हाम्रो कता मिल्ने कता गई
फोटो खिच्नु भएको कि भिडियो?
भिडियो हो ए भन्छ, भिडियो आउनु हुँदैछ नि होइन यो?
अन भइरहेको छ।
Well done.
म त एक घन्टामा
पछि पछि लाग न है भाइ, के गर न, न त म फोटै खिच्दैन नि तिम्रो।
त्यहाँ भुजा भनेको म त
भुजा ल्याइदिनु
ए भान्जा, त्यहाँ भुजा लिएर आउनु त, भुजा
के के पाइदियो पानी?
कतिवटा प्याकेट अहिले पैसा तिर्छु, भुजा ल्याइदिनुहोस् त।
दुईटा प्याकेज राखेको छ कि
त्यो नडराउँदो रहेछ मान्छे त, हेर त।
यसरी गर्नु न सर।
हो।
ल्याउनु म भिडियो बनाउनु भन्ने
ए तिमीले के गर भनेको जुत्ता खोलेको छैन र?
यो भिडियो हेर्नुहुने सबै महानुभावहरूको लागि मैले एकदम प्रे गरिदिन्छु होइन। अब यो कोरोना कोभिड-19 चाहिँ चाँडोभन्दा चाँडो
ए नानी यता आइज।
म सब
ठिक होस्।
तपाईँ यहाँ त के माछा मऱ्यो भने सधैँको
ए दुईजनाको ड्रेस सबै एउटै खालको, त्यही भएर एउटै।
ए भान्जा तिमी अगाडि जान, होइन अर्को भान्जा, सेतो भान्जा अगाडि जा।
पुजारी आउनुभयो, माथि जानुहुन्छ होला। म
मलाई तान्यो भने
किन हाल्यो भनेको
ल मनको कुरा पुरै भन है। त्यो भान्जाले मनको कुरा सबै भने आज। गतिलो नानी मिल्दो रहेछ है आज।
के माग्यो अहिले सबैले भन्नुपर्छ।
है के माग्यो अहिले हामीलाई खुसीको भन्ने है।
मागेको चिज दिन्छु भन्नु पर्यो।
त्यता पनि हेरे पहिला भान्जा। ल भगवान्ले सुने के अरे।
अब मेरो पाला आइज। झन्डै बिल्क्यो।
ए फोटो खिचौँ भिडियो।
ल त्यहाँ बस्ने एकछिन भान्जा।
हजुर,
दुईजनाको एउटै ड्रेस
हामीले चाहिँ एकदम सेट मिलाएर आएको छौँ।
सल्लाह गरेर आएको।
पक्का सेतो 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 कालो कालो होइन, दाहिने हातमा के अरे दाहिने हातमा ऊ राखी।
हामी चाहिँ लाइक अब फेरि हाम्रो सपनाजीको बोयफ्रेन्ड चाहिँ जेलस चाहिँ नहुनु है।
उहाँ ओमजीको गर्लफ्रेन्ड पनि जेलस नहुनु है।
तर मिलेन नि फेरि तपाईँ चस्मा भान्जाको चस्मा मिस पऱ्यो नि त फेरि, चस्माले परेर खायो।
म चस्मा लुकाइदिन्छु
चस्मा यतै कता छ मामाजी?
आमामा
ल, एउटा फोटो
जोडी चाहिँ त्यतिकै मिलेको के अरे।
ड्रेस सब मिलेर
भुजा भुजा अहिले खिचिन्छ कि भुजाले।
होइन, तपाईँले
यही हाम्रो रेशम दाई यहाँको के अरे गाउँको मुखिया, भाषा मलाईमा चाहिँ नि कम्पङ कटुवा है, हाम्रो बुढियामा चाहिँ नि गाउँको ठुलो मान्छेलाई चाहिँ नि कम्पङ कटुवा भन्छ।
हजुर।
ल उता हाम्रो पुनम मुसु मुसु हाँसै छ आज, के भयो नि त, त्यो डिले गर्न मिल्दैन होइन सानो?
सुन्नु न, पुजारी भएको
होइन मैले लिएँ कम्पङ कटुवा भनेर अहिले एनाउन्स गरिसकेँ नि त।
होइन, उता भित्र हुनुहुन्छ कि?
ए भित्र सरी सरी, ए बाबु हाम्रो पुजारी बाबा आउनु भएको रहेछ। तर हजुर मगरै हुनुहुन्छ नि होइन हजुर? जहाँ पनि पुजारी प्रायः जस्तो मैले मगर देखेको छु। हाम्रो छाउदी बरामा पनि मगरै थियो र यहाँ आदिमूलमा आएँ, आदिमूलमा आएर पनि हाम्रो पुजारी बाबा चाहिँ नै मगरै हुनुहुन्छ, अति खुसी लाग्यो। हजुरको थर माकिम हो? ए माकिम मगर। अनि माथि ए मास्की, ए बा तुलबहादुर मास्की यही गाउँको हो है, मेरो साथी तुलबहादुर मास्की मेरै भाइ हो, यही गाउँ बस्ने। मास्की खडक रहेछ, मलाई खुसी लाग्यो। त्यहाँ अहिले डोनेसन गरेको आले भन्छ, त्यो धनबहादुर धनकाजी आलेको आफ्नो मान्छे हो कि भन्ने मैले उ गरेको छु। जुन धनकाजी आले भङ्गेरीको, ऊ चाहिँ नि मेरो साथी हो, हामी सँगै भर्ती भएर गएको पुजारी बाबा है।
त्यो लगाइसक्नु भयो तपाईँहरू टिका? अब
खै तिमीहरू दुईजनाको एकपल्ट खै त मिलेछ जोडी?
टिका
एउटा लेफ्ट एन्ड राइट गर त, यस्तो के ए होइन यस्तो।
लागिसक्यो होला, अघिको भयो।
जसलाई नि जोडी नभनिदिनु,
बहिनी राइट, तपाईँ लेफ्ट गर न अलिकति, टाउको टाउको मात्रै के, टाउको मात्रै के, लेफ्ट एन्ड राइट।
मेरो चाहिँ प्राइभेट हुनु पर्यो।
टाउकोमा त यस्तो गर्नुपर्ने
या सुपर सुपर, कति मिठो जोडी,
जुमी गर्नुभयो त, फोकस गर्नुभयो।
कति मिठो जोडी। ओ अर्को हाम्रो भान्जी आयो। भान्जी हजुरको नाम के रहेछ? नाम मिनु।
मिनु
मेनो यता मलाई पुरै नाम त पुरै कण्ठ भइसक्यो मलाई।
मिनु हिरोनी। मेरो बहिनीले मेरो नाम के भनेर नाकमै हात लगाएको छ।
तारा त्यो कसको नाम हो?
तारै हो, ध्रुव तारा हो कि ध्रुव तारा हो कि जुन तारा हो?
आकाशको?
ऊ आएको।
पुनः यो खिचिन त पुनः हो।
पुनः मुसु मुसु हाँस्दैछ। यो दुईजना जोडीले के गर्दैछ? माछा र चारो हाल्दैछ। Well done, well done, well done, well done, well done, well done.
हाम्रो यहाँ हाम्रो भने जस्तो होस् भनेर
यही हो नि त।
छिट्टै एउटा मुभीमा कपाल जोडी होस्, रियलमा नभए नि रियलमा जोडी
रियलमा हो, भरे दुईजनाको जाओस् है, हेर्छु म।
कता जाने हो?
होइन डान्स जाओस् भनेको मैले है, होइन मन्दिरको अगाडि नराम्रो कुरा होइन, भरे दुईजनाको जोडीको डान्स जाओस्,
डान्स जाओस्, डान्स जाओस्।
कोहरा जाओस् है, कोहरामा डान्स।
मान्छे आउनु भएन।
मेरो रत्न भाइ हेर्दा दुईजना हिरोइनको बिचमा बसेर आ बाबा क्या साह्रै मुस्कारा छ यार।
ल तल आउनु
मेरो चन्द्र हेर्न हेर्नु, पुनमसँग फोटो खिच्ने रे हेर्नु मेरो बहिनीसँग। ल ल ल,
अनि अरू पनि छन् नि।
पैसा मैले अहिले त्यही चढाइदियो, अब दिनुपर्छ।
कसको क्यामेरामा?
ए ए भाइ मेरो पुनम त भित्र बसिरहेछ।
चन्द्र पुनमको।
ल पुनम ल, खै चस्मा खै त, ए के टिका लगाइरहेको खै त?
चस्मा एकछिन है
त्यो पुनमले पैसा दिँदैन। हाम्रो मास्की पुजारी बाजालाई के अरे भेटिहालिहालेन।
अलि राम्रो राम्रो वरदान दिनु है मलाई।
राम्रो बुढापा होस् मनको
मलाई त राम्रो र धनी चाहिएन,
या
पुनः तिम्रो त स्टोरेज फुल भएर मानेन।
त्यो धनीले केही गर्दैन, माया गर्ने चाहियो।
एकदम माया गर्ने, एकदम ट्रस्ट गर्ने,
ल
स्टोरेज नरहेछ हौ पुनम।
एकदम सिम्पल लाइफ, सिम्पल अनि ट्रस्ट लाइफ।
यस।
ल जाऊ तिमीहरू दुईजना जा, जा भन्छ, गो इनसाइड।
म त नपस्ने, एकैचोटि त कहाँ पस्नु, एकैचोटि पस्यो
हो र जान्छ, पर्दैन।
होइन, अहिले पस्नु।
ल मेरो भान्जा चाहिँ हङकङबाट आएको, लामो समय पछाडि के अरे आदिमूल पुजारी बाजेको हातबाट चाहिँ टिका थाप्दैछ। मेरो भान्जाको मनोकामना पुरा होस्।
अब नेक्स्ट हरर मुभीमा हेरौँ।
हेर मेरो भान्जा अब मनोकामना पुरा हुन्छ है मेरो भान्जाको। जा ल
राम्रो होस्,
नानी मेरो यो फोटो हान्नु।
यो चाहिँ तपाईँको आदिमूल देउताको मन्दिर। यो चाहिँ यसको पछाडि देख्न सक्नुहुन्छ नयाँ मन्दिर, तर यो पुरानो मन्दिर चाहिँ यो हो, मेन मन्दिर चाहिँ आदिमूल। अहिले चाहिँ हामी आदिमूल बराह देउता मन्दिरको अगाडि छौँ। अघि चाहिँ हामीले प्रे गरेर हाम्रो पण्डित बुवाले चाहिँ हामीलाई टिका लगाएर आशीर्वाद दिनुभयो। र यो भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ यो आदिमूल बराह मन्दिरले चाहिँ रक्षा गरून्, तपाईँहरूको दुख बिमारहरू जाओस्, तपाईँहरूको कष्टहरू हरण होस्, तपाईँहरूले आँटेको सबै कुराहरू पुगोस्, तपाईँहरूको पाइलालाई चाहिँ सफलताले चुमोस् है त। तपाईँहरूको लागि पनि मैले प्रे गरिदिएँ है त।
मूल बराह भन्नुहोस् है।
बस्नु है दाइ, बस्नु।
हजुर,
अनि हाम्रो यहाँ देवी हाम्रो बराको दर्शन गरेर कस्तो लागिरहेको छ?
एकदमै राम्रो ठाउँ यो आदिमूल भन्दो रहेछ यसलाई, यो ठाउँलाई। मन्दिर छ, माछा पोखरीहरू यस्तो छ, एकदमै राम्रो। यो फर्स्ट टाइम हाम्रो मेरो लागि हो। र यो गाउँभन्दा यो खास गरी भुजेल गाउँमा मैले अलिकति योभन्दा 2 वर्ष अगाडि अलिकति सहयोग गरेको थिएँ। त्यसैमा मेरो भाइ कृष्णले मलाई यहाँसम्म ल्याउने मौका दिनुभयो। म एकदमै आभारी, धन्यवाद भन्न चाहन्छु कृष्ण कुमार गुरुङ। उहाँ चाहिँ फिल्म प्रोडक्सन को भकारी फिल्मको प्रोडक्सनको एउटा सबै कुरो गर्नुहुन्छ। उहाँले धेरै फिल्महरू बनाइसक्नु भएको छ र उहाँले यस्तो ठाउँसम्म ल्याउनु मद्दत गर्नुभयो। यहाँ थुप्रै साथीहरू, मेरै भाइहरू आउनु भएको छ। मलाई एकदम खुसी लागेको छ यो ठाउँमा आउँदाखेरि। जस्तै ओम भाइ, मेरो इन्द्र भाइ पनि आइपुग्नु भएको छ। सायद एकदमै रमाइलो ठाउँ। सायद धेरै मान्छेहरू आउनु भएको छैन होला। यो भन्दै 1700 फाँटदेखि 2 किलोमिटर माथि मात्र डाँडामा मात्रै छ। एकदमै राम्रो, मान्छेलाई एउटा पूजा नगरे पनि गरौँ गरौँ लाग्ने खालको ठाउँ रहेछ। म एकदमै आभारी छु हाम्रो भाइहरूलाई देखेर। र यसैमा भकारी फिल्मका धेरै सबै साथीहरू आउनु भएको छ।
ल हेर्नुहोस् फोटो सेसन सक्यो है हाम्रो।
ल अब के
सोमदाई कता अरे अघिको?
के बनायो? के बनायो?
के भनेको यो के अब?
काम त एकजना।